Big force we can pull this heavy material and some of the machines which are based on the principle of Pascal's law are hydraulic pump, hydraulic jack, and hydraulic lift etc. Let us see the working mechanism of this JCB. When we pull this syringe, first syringe, then the force
यो कार्टुन हो, कार्टुन मोडल हो नि त, मोडल कार्टुनले त कहाँ ढुङ्गा बोक्छ त? ढुङ्गाले कार्टुन बोक्छ।
यहाँको जेसी जाम धेर भयो, उता पनि खाली भइसक्यो, यता जाम भइरहेछ।
जस्ट मोडल हो क्या यसले। यस्तो हामीले गर्ने काम चाहिँ जुन इन्स्ट्रुमेन्टहरू हुन्छ नि, त्यसरी काम गर्छौँ भन्ने मोडल काम हो।
भन्नै पर्यो। यो स्टेप 1 हो। यसले के देखाउँछ भने हामीले जहाँ जहाँ बोट बिरुवाहरू रोपेका छौँ त्यहाँ त्यहाँबाट सोइल इरोजन हुँदैन र पानी पनि शुद्ध हुन्छ। तर जहाँ बोट बिरुवाहरू छैन त्यहाँबाट माटो बगेर जान्छ, सोइल इरोजन हुन्छ र पानी पनि अशुद्ध आउँछ। सोइल इरोजन भनेको माथिको पृथ्वीमा रहेको माथिको मलिलो माटो बग्नु। जहाँ जहाँ प्लान्टेड छ त्यहाँ शुद्ध पानी आउँछ। यहाँ हेर्नुहोस्, यसमा बोट बिरुवाहरू रोपिएको छैन, त्यसैले गर्दा यहाँबाट अशुद्ध पानी आउँछ। तर जहाँ जहाँ बोट बिरुवाहरू रोपेको छ त्यहाँबाट माटो पनि बग्दैन र शुद्ध पानी आउँछ। बोट बिरुवाहरू भएको ठाउँबाट बोट बिरुवाका जराहरूले माटोलाई पकड्छ र सोइल इरोजन हुनुबाट रोक्दछ। यसले के भन्छ भने हामीले जहाँ जहाँ बोट बिरुवा रोप्छौँ त्यहाँ त्यहाँबाट हामीले माटोलाई बग्नुबाट रोक्छौँ। त्यसैले save plant save earth. Step
Step 2 hydraulic JCB हो। यसको मेन रोल भनेको सिरिन्ज हो। यो सिरिन्ज एकअर्कासँग कनेक्टेड छ। यो जेसिबी एउटा पास्कल्स ल भन्ने लमा आधारित भएर बनेको हो। पास्कल्स लले के भन्छ भने यदि लिक्विडमा हामीले प्रेसर एप्लाइड गऱ्यौँ भने त्यो जुन डिरेक्सनमा जान्छ, जुन डिरेक्सनसँग कनेक्टेड छ त्यही डिरेक्सनमा जान्छ र त्यसको पावर फोर्स बढ्दैन। त्यही भएर यो पास्कल्स लको कारण हामीले यो जेसिबी बनाएका हौँ।
विश्वभरि यसै सिद्धान्त अनुसार विद्युत उत्पत्ति भएको हो। यो चाहिँ एउटा डाइनामो होइन, डाइनामो यसभित्र चुम्बक र सुचाका तारहरू छन् होइन। यसले यसलाई घुमाउँछ, यसबाट घर्षण भएर चुम्बक र सुचाका तारहरू घर्षण भएर यहाँनिर विद्युत उत्पन्न हुन्छ। यसका आविष्कारक चाहिँ माइकल फ्याराडे हुन्। माइकल फ्याराडेको सिद्धान्त अनुसार यो बनाइएको हो र यसैलाई आधारित मानेर अहिले विश्वभरि इलेक्ट्रिसिटी प्रवाह अथवा विकास भएको छ।
एउटा फ्रिक्सन सम्बन्धी प्रोजेक्ट हो। यहाँ फ्रिक्सन हुँदाखेरि चार्ज उत्पन्न हुन्छ। चार्जको विकर्षणको कारणले यो घुम्छ। यो अहिले स्थिर चार्जमा छ। यो फ्रिक्सन हुँदाखेरि यहाँ सानो एटम आउँछ र यो फ्रिक्सनको कारणले घुम्छ र आफै घरमा ट्राई गर्न सक्नुहुन्छ।
भरिलेको पानी निक्लिँदैन हिँड्न बुझिस्।
ए हाम्रो स्कुलबाट चाहिँ
मैले बुझाइदिएँ।
यो
अनि यो चाहिँ कसरी बनाएको?
यो जानेको कोही मान्छे छिर्दैन।
रातिको समय छ, होइन, रातिको समय छ, राति मान्छे सब सुतेको हुन्छ नि, त्यतिखेर कोही मान्छेहरू आयो भने यहाँबाट सटक छिर्यो भने सेक्युरिटी अलार्म बज्छ, जसले गर्दाखेरि को आएको छ भन्ने उनीहरू उठ्न सक्छन्।
चोर आयो
जसले गर्दा उनीहरूले सेक्युरिटीको लागि जस्तै यो अलार्म लगाएको हुन्छ, जसले गर्दाखेरि उनीहरूले चोर आयो कि मान्छे आफ्नै मान्छे आयो भन्ने जानकारी पाउन सक्छन्। र अनि जस्तै गर्मीको समय वातावरणमा बसेर यसो हावा खान मन लाग्यो भने, जस्तै सोफामा बसेर बस्यो भने अटोमेटिक अन हुन्छ, अनि हिँड्यो भने आफै अफ हुन्छ, उठ्यो भने।
अनि यो चाहिँ यो कसरी बनाएको?
यो
टेक्नोलोजी
यो हाइड्रोसँग सम्बन्धित छ।
यो चाहिँ हाम्रो प्रेसराइज गन हो। यसमा चाहिँ धेरै प्रेसर छ र जब यो प्रेसर निस्किँदाखेरि यहाँ बुलेट छ। यो बुलेट जब यो प्रेसर निस्कि यो बुलेट खेल्छ, तब यो बुलेट चाहिँ धेरै स्पिड गएर जान्छ। ल अब हामीले इक्जाम्पल।
हेरौँ, यहाँनिर प्रेसर थियो, यहाँ बुलेट थियो बाटोमा, त्यही भएर बुलेट प्रेसरले गर्दाखेरि बुलेटलाई ठेल्यो र यो बुलेट चाहिँ हाई स्पिडमा फायर भयो।
ए हेर्नुभन्दा अगाडि नै एवेर गराइहाल्ने, यो टच गर्नु भएन, टचमा गरी हेर्ने भने अनि उनीहरू एवेर हुन्छन् है। आउने बित्तिकै त्यो काम गर्ने तपाईँले। अर्को ग्रुप पठाइदिनु त, एउटा ग्रुप पठाइदिनु, एउटा ग्रुप पठाइदिनु। यहाँ पठाइदिनु। अनि
सर्फेसमा करेन्ट कति छ भनेर यसले निकालिन्छ।
हो, यहाँबाट हेर्ने,
यसले चाहिँ नि करेन्ट छ कि छैन भनेर नाप्ने।
अरू पठाइदिनु तिनजना। यहाँबाट हेर्ने, अलिक परैबाट हेर्ने, अलिक परैबाट हेर्ने,
वाटरबाटै हुन्छ।
हेर्ने,
यो साइडमा लाने।
हेर्ने।
जुन हामीले देख्छौँ नि त्योभन्दा अझै
मलाई घर जान मन लाग्यो।
कस्तो?